दिनदिनै हस्तमैथुन गर्दा हुने बेफाइदाहरू के छ केटा हो? अहिले त खुब हस्तमैथुन गर्न बडा मजा आएको होला नि हैन? तर त्यसले के असर गर्छ, पछि गएर के असर पर्छ भन्ने कुरा त के थाहा। त्यसैले यो भिडियो हेर्ने गर। यो भनेको पुरुषहरू अथवा छत्तौरे केटाहरूको लागि भिडियो बनाउँदैछु। दिनदिनै हस्तमैथुन गर्दाखेरि के के बेफाइदा हुन्छ, आज हामी त्यही विषयमा रहेर कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। यदि यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब पनि गरिदिनु, ताकि आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदाखेरि अपलोड गर्दा तिमीहरूको मोबाइलको नोटिफिकेसनमा क्वाङ्ग घन्टी बजोस् र तिमीहरूले हेर्न पाओस्। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ दिनदिनै हस्तमैथुन गर्दा अथवा नियमित हस्तमैथुन गर्दा के के बेफाइदा हुन्छ। हस्तमैथुन गर्नु कुनै पनि राम्रो कुरा होइन। सकभर हस्तमैथुन गर्ने बानी नबसालेकै राम्रो मान्छु मैले। तर पनि यदि बानी बसिहालेको छ भने यसलाई बिस्तारै बिस्तारै हटाउँदै जानुपर्दछ। यो एकदमै गलत हो, यो राम्रो मानिँदैन। सबैभन्दा पहिला त हस्तमैथुन गर्ने बानी बसेको छ भने यसको मेन बेफाइदा शरीर एकदम कमजोरी हुने र आफूलाई कमजोरी महसुस हुने। एकछिन हस्तमैथुन त गरियो, एकैछिन मजा त आयो, त्यसपछि पश्चाताप, त्यसपछि एकदमै गिल्टी फिल हुने, मैले किन गरेँ होला भन्ने, र शिथिल हुने, कमजोरी हुने, शरीर ताल परे थरथरी काम्ने यस्तो हुन्छ। त्यसैले हस्तमैथुन गर्न छोडिदिनुहोस् आजैबाट। अर्को छ हस्तमैथुन गर्दा हुने बेफाइदा, अनुहारमा अथवा आँखाको वरिपरि कालो रेखा बस्न सुरु गर्दछ। त्यसको साथसाथै अनुहारमा रिङ्कलहरू बस्न सुरु गर्दछ। यदि बढी हस्तमैथुन गर्दछ जो व्यक्तिले भने त्यो व्यक्तिको अनुहारमा कहिले पनि गोलो आउँदैन, मेरो मतलब कहिले पनि त्यसको अनुहार चम्किलो हुँदैन र त्यो अनुहार बिस्तारै चाउरिँदै जान्छ र रिङ्कलहरू आउन सुरु गर्दछ। आँखाको वरिपरि रिङ्कल आउने र कालो घेरा जस्तो बस्न सुरु गर्दछ। त्यसैले हस्तमैथुनको लत लागेको छ र यदि हस्तमैथुन गर्ने बानी परेको छ भने आजदेखि छोडिदिनुहोस्। त्यस्तै अर्को असर अथवा अर्को बेफाइदा भनेको हस्तमैथुन गर्नुको बेफाइदा भनेको पछि विवाह पश्चात पनि आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्न त्यति चासो नराख्ने, किनभने उसलाई हस्तमैथुन गर्ने बानी परिसकेको छ। जब हस्तमैथुन गर्ने बानी परेको छ भने विवाह पश्चात पनि उसले आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्न अथवा सेक्स गर्न त्यति इन्ट्रेस्ट दिँदैन। यस्तो हुँदाखेरि पनि वैवाहिक जीवन अथवा वैवाहिक सम्बन्ध त्यति राम्रो हुन सक्दैन। त्यसैले यो पनि डरलाग्दो कारण हो अथवा असर हो हस्तमैथुन गर्नुको असर। त्यसै गरी अर्को हस्तमैथुन गर्नुको असर भनेको विवाह गरिसकेपछि आफ्नो श्रीमान श्रीमती बीच यौन कार्य भइहाल्यो भने पनि लामो समयसम्म बच्चा नरहने सम्भावना एकदम कम हुन्छ। जो व्यक्तिले बढी हस्तमैथुन गरेको छ त्यो व्यक्तिको अथवा सानै उमेरबाट जो व्यक्तिले धेरै हस्तमैथुन गरेको छ भने त्यसको विवाह पश्चात बच्चा रहने सम्भावना एकदम कम हुन्छ, चान्सेस एकदम कम हुन्छ। त्यस्तै अर्को असर भनेको यदि बच्चा बसिहाल्यो भने पनि बच्चा त्यस्तो नसप्रिने, बच्चा सप्रिँदैन, जन्मिहाल्यो भने पनि एकदम खिल्टेको तिखुले खान नपाए जस्तो त्यस्तो हुन्छ। हस्तमैथुन गरेको व्यक्तिले धेरै हस्तमैथुन गरेको छ भने त्यस्तो व्यक्तिबाट सम्पर्क भएर बच्चा जन्मियो भने त्यति राम्रो सप्रिँदैन, राम्रो बच्चा बस्दैन। यो पनि एकदमै डरलाग्दो असर हो। र अर्को असर भनेको हस्तमैथुन गर्ने लत लागेको व्यक्तिलाई अथवा हस्तमैथुनको कुलतमा फसेको व्यक्तिले जतिखेर पनि हस्तमैथुन गरौँ गरौँ लाग्ने र तालभरि दिनमा 3-4 चोटि पनि हस्तमैथुन गरिदिने, यस्तो गर्यो भने एकदमै ठुलो असर पर्न सक्छ। त्यसैले हस्तमैथुन गर्ने व्यक्तिहरूले अथवा हस्तमैथुन गर्न सुरु गरेको छौ भने हेर केटा हो, आजदेखि छोडिदेऊ, एकदमै डरलाग्दो, पछि भविष्यमा अथवा पछि बिस्तारै एकदमै ठुलो असर पर्न जान्छ। अहिले त उमेर अवस्था छ, खासै असर नपर्ला, त्यही पनि तिमीहरूलाई गिल्टी फिल हुन्छ। हस्तमैथुन गरेर आफ्नो वीर्य निष्कासन गर्यो भने त्यसपछि आफूलाई नै अलि अप्ठ्यारो महसुस हुने, कस्तो कस्तो हुने, किन गरेछु, नगरे भए हुने थियो, यो त राम्रो होइन भन्ने आफूलाई पनि गिल्टी फिल हुन सक्छ। गिल्टी फुल अथवा त्यस्तो महसुस गरेको पक्कै पनि गरेका छौ। त्यसैले यस्तो कुलतमा लागेका छौ अथवा यो बानी बसेको छ भने आजदेखि बिस्तारै बिस्तारै, एकैचोटि कम गर्न नसके पनि बिस्तारै बिस्तारै यसलाई कम गर्दै जानु। यो भनेको एकदमै डरलाग्दो नसा हो, यसले शरीरलाई राम्रो गर्दैन र पछि वैवाहिक जीवनमा बाँधिएपछि पनि वैवाहिक सम्बन्ध राम्रो हुन सक्दैन। जो व्यक्तिले बढी हस्तमैथुन गर्छ त्यो व्यक्तिको वैवाहिक जीवन त्यति राम्रो नभएको पाइएको छ। त्यसैले हस्तमैथुन गर्नुका विभिन्न असरहरू अथवा डरलाग्दा कारणहरू यिनै हुन् र बेफाइदाहरू पनि यिनै हुन्। त्यसैले आजदेखि यो बानीलाई छोड्न म हार्दिक अनुरोध गर्दछु भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईहरूलाई यस्ता जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।